श्री शेखर बस्नेत पहिला उहाँ सदर पिएसमा हुनुहुन्थ्यो, भर्खरै उहाँ है त उहाँ ट्रान्सफर भएर उत्तरे चेकपोस्टमा जानुभएको छ र उहाँको इन्भेस्टिगेसनको कारणले गर्दा किनभने ड्रगमा चाहिँ प्राय प्राय जस्तो चाहिँ उहाँहरू चाहिँ एक्विटल नै हुन्थ्यो, जति पनि छ, चाहे ओसार पसार गर्ने होस्, ड्रग्सको बिजनेस गर्ने होस्, चाहे खानेहरू, उहाँहरू भनौँ न कोर्टबाट तपाईँको उम्किन्थ्यो, उहाँहरूले कोर्टबाट राहत पाउँथ्यै पाउँथ्यो उहाँहरूले। तर उहाँको है एकदम सक्रिय इन्भेस्टिगेसनको कारणले गर्दा, शेखर बस्नेतको सक्रिय एक्टिभ इन्भेस्टिगेसनको कारणले गर्दा है उहाँले बुँदा बुँदा केलाएर एउटा पनि कुरा नछोडेकोले गर्दाखेरि चाहिँ तपाईँको एकजनालाई 10 वर्षको सजाय भयो। यो पहिलो सिक्किमको इतिहासमा कहिले पनि भएको थिएन, तपाईँको कन्भिक्सन ड्रगमा कोही पनि भएको थिएन, तर यो एउटा अनि अर्को एउटा 10-10 वर्ष दुईजनालाई भएको छ। यो उहाँको सक्रियता हो, नत्र भने कहिले पनि हुँदैन। काहीँ न काहीँ तपाईँको डिफेन्स लयरले तपाईँको उहाँहरूले डिफेन्स गरेर जितिहाल्थ्यो। तर अब हामी सिक्किम पुलिसलाई पनि त्यत्तिकै है तपाईँको ट्रेन गराएको छ, कसरी है तपाईँको एफआईआर भर्नुपर्ने, कुन कुन इन्भेस्टिगेसन गर्नुपर्ने, के के गर्नुपर्ने। र अब चाहिँ मलाई लाग्छ लगभग प्राय प्राय जस्तो केस कन्भिक्सन हुन्छ। तर यो कन्भिक्सन गराउनुमा चाहिँ सबैभन्दा ठुलो भूमिका चाहिँ कसको हुन्छ भने हाम्रो नागरिकहरूको भूमिका। जो चाहिँ विटनेस बसेको हुन्छ त्यति बेला आएर पक्का हो भन्नु पर्यो नि कोर्टमा आएर। तर कोर्टमा आएर के भन्छ, पुलिसले दुःख गरेर सबै एफआईआर भरेर लगेर सबै रिपोर्ट बुझाउँछ, पछि कोर्टमा आउँदा के भन्छ, मलाई त थाहा भएन, म त चिनेन, चिन्छौ भनेर सोधे पनि चिनेन, तर उसले भन्नु पर्यो। त त्यति बेला जो पनि विटनेस छ उसले भन्नु पर्यो, उसले आफ्नो छोरा छोरीलाई सम्झेर चाहिँ भन्नु पर्यो, यसलाई मैले सुधार्यो भनेदेखि त्यो कलङ्क मेरो परिवारमा आउन सक्दैन भनेर भन्नु पर्यो पक्का विटनेसले पनि। तर के भन्छ, विटनेस कोही आउँदै आउँदैन, विटनेस होस्टाइल भइदिन्छ, या त भनिदिन्छ चिन्दिनँ म, मलाई त थाहा नै भएन, मलाई त पुलिस लेखेको त सही गराएको मैले पढेन पनि भन्छ। त्यस्तो थुप्रो अनेकौँ कुराहरू आउँछ। त्यसले गर्दा यो पहिलो केस हो। त्यसले गर्दा म शेखर बस्नेतज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु है। उहाँलाई मैले अघि भन्दै थिएँ, तपाईँ त उत्तरे चेकपोस्टमा गएछ, तपाईँको पोस्टिङ त कि त मल्लीमा हुनुपर्ने कि त रम्फूमा हुनुपर्ने हो, किन सबभन्दा बेसी ओसार पसार त यता हुन्छ नि, अनि सक्रिय हुनु पर्यो। अब कुनै पनि मल्ली अनि रम्फू, रेसी या नयाँ बजार है का एसएचओहरूले यदि कन्भिक्सन गर्नु सकेन, तपाईँहरूको केसमा एक्विटल भयो भने चाहिँ ट्रान्सफर हुन्छ। अब चाहिँ पक्का पक्का हर एक बुँदा बुँदा लिएर तपाईँहरूले एफआईआर चाहिँ भर्नु पर्यो, सही विटनेस लगाउनु, नभए तपाईँहरूले चाहिँ एकदम है अब यो केस एक्विटल भयो, तपाईँहरूको यता तपाईँ कोर्टमा है एनटिपिएस तपाईँको साडा र एनटिपिएसको चाहिँ केस हुँदैछ भने तपाईँको मनमा ढुकढुकी बस्नु पर्यो, भा एक्विटल भयो भने मेरो ट्रान्सफर हुन्छ भन्नु पर्यो है। हरेक 100 त भन्दिनँ म, कमसेकम 95% कन्भिक्सन गराऊ तपाईँहरूले। तपाईँहरू सिरियस, यदि पुलिसले चाह्यो भनेदेखि प्रहरी भनेको त्यो चिज हो है, त्यो पोस्ट हो। यदि तपाईँहरूले चाह्यो भने जुनै पनि कुरा सही हुन सक्छ पक्का, सिरियसली जानुभयो भने। होइन ए, छोडिदियो के हो यस्तो भन्यो भने केही पनि हुँदैन। त्यसले गर्दा म आह्वान गर्न चाहन्छु जति पनि एसएचओजहरू हुनुहुन्छ है, तपाईँलाई म कोही बेला म भेटिबस्छु, तपाईँहरूसँग मेरो है मिटिङहरू पनि हुन्छ, तपाईँलाई म यही भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु, हाम्रो समाजलाई सुधार्नको निम्ति तपाईँहरूको पुरा सहयोग चाहिएको छ सिक्किमलाई, र है तपाईँहरूले पूर्ण रूपले सहयोग गर्नुहोस्, सिरियसली लिनुहोस्। अनि।